ट्रेड युनियन महासंघ, आबद्ध पेशागत संघ, अखिल नेपाल निर्माण मजदुर संघ प्रदेश नम्बर 3 अन्तर्गत काठमाडौँ जिल्ला मातहतमा रहेको काठमाडौँ महानगरपालिकाको पहिलो सम्मेलन गर्न हामी गइरहेका छौँ। यो सम्मेलनले हाम्रो सङ्गठनलाई सभ्य र भव्य बनाउँछ भन्ने पूर्ण आशाका साथ हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। त्योभन्दा अगाडि हामी अब आसन ग्रहणमा जानेछौँ। आसन ग्रहणको निम्ति प्रमुख अतिथि ट्रेड युनियन महासङ्घका अध्यक्ष कमरेड गणेश रेग्मी हुनुहुन्छ। उहाँलाई आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। जोरदार ताली बजाउनुहोला। माफ गर्नुहोला, अखिल नेपाल ट्रेड युनियन महासङ्घका प्रमुख अध्यक्ष कमरेड गणेश रेग्मी हुनुहुन्छ। र साथै यसै गरी अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपाध्यक्ष तथा 3 नम्बर प्रदेशका इन्चार्ज कमरेड जय कार्कीलाई पनि उहाँ आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपमहासचिव तथा निर्माण परिषद इन्चार्ज कमरेड राजकुमार लामाज्यूलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल निर्माण मजदुर सङ्घका केन्द्रीय अध्यक्ष अमित लामाज्यूलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल निर्माण मजदुर संघ तथा केन्द्रीय उपाध्यक्ष तथा 3 नम्बर प्रदेश इन्चार्ज कमरेड कमल न्यौपानेलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा ट्रेड युनियन महासङ्घका महानगरपालिकाको अध्यक्ष कमरेड शरद सुवेदीलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। केन्द्रीय उपाध्यक्ष कमरेड नरहरि आचार्यलाई पनि हाम्रो आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल निर्माण मजदुर सङ्घ तथा 3 नम्बर प्रदेश अध्यक्ष कमरेड विनोद भण्डारीलाई पनि आफ्नो आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। अखिल नेपाल निर्माण मजदुर सङ्घका उपमहासचिव कमरेड राजेन्द्र रुम्बालाई पनि आफ्नो आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल निर्माण मजदुर संघ केन्द्रीय कोषाध्यक्ष शेरबहादुर अधिकारीलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अखिल नेपाल निर्माण मजदुर संघ केन्द्रीय सचिव विष्णु श्रेष्ठलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। ब्याचमा आएर आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल निर्माण मजदुर सङ्घका जिल्ला अध्यक्ष मदन बराइलीज्यूलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल निर्माण मजदुरका उपाध्यक्ष दिनेश लिम्बूलाई पनि आफ्नो आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। उहाँ बुढानीलकण्ठ नगरपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। आइतामान तामाङलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अखिल नेपाल निर्माण मजदुर सङ्घका जिल्ला उपाध्यक्ष तीर्थमान पाखरिनलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। 3 नम्बर प्रदेशका सचिव कमरेड युवराज बास्तोलाज्यूलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसरी काठमाडौँ जिल्ला उपाध्यक्ष कमरेड कृष्णबहादुर खत्रीलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
यसैगरी काठमाडौँ जिल्ला सचिव तथा तारकेश्वर नगरपालिका इन्चार्ज सुरज तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण अनुरोध गर्दछु। यसैगरी काठमाडौँ जिल्ला उपाध्यक्ष दीपक लामाज्यूलाई, कमरेड दीपक लामाज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसैगरी काठमाडौँ जिल्ला उपाध्यक्ष कमरेड शिव बिरालीलाई पनि आफ्नो आसन ग्रहण गर्नको अनुरोध गर्दछु। यसैगरी पोखरा नगरपालिकाको अध्यक्ष बमबहादुर राईलाई पनि आफ्नो आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। अखिल नेपाल निर्माण मजदुर संघ केन्द्रीय सल्लाहकार सदस्य कमरेड मिठु खत्रीज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र अब हामी निरन्तर हाम्रो कार्यक्रममा अगाडि बढ्दैछौँ। केन्द्रीय सदस्य कमलमान श्रेष्ठज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। पोखरा नगरपालिकाको अध्यक्ष बमबहादुर राईज्यूलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। उपस्थित साथीहरूलाई आफ्नो यथास्थानमा बसेर आफ्नो आसन ग्रहण यथास्थानमा राखिदिनुको निम्ति पनि म अनुरोध गर्दछु। पत्रकार मित्र अनि क्यामेरामा साथ दिनुहुने मित्र आफ्नो यथास्थानमा आसन गर्नको निम्ति पनि म अनुरोध गर्दछु। अब हामी हाम्रो अतिथिहरूलाई खादा ओढाएर, आफ्नो खादा ओढाएर हामी सम्मान गर्नेछौँ। प्रमुख अतिथि कमरेड गणेश रेग्मी, वडा अध्यक्ष कमरेड सरोज सुरेख, उहाँ महानगरपालिका अध्यक्ष हुनुहुन्छ। अर्याल, कमरेड राजन रुम्बा, मलाई माफ गर्नुको निम्ति म अनुरोध गर्दछु। अहिले कमरेड मित्रहरू, हाम्रो ब्याचसम्म बाँड्नुपर्ने जरुरी छैन, त्यसकारण जुन कुनै हामी अहिले यो समय खादा ओढाएर सम्मान गरिरहेका छौँ। लगाएर हामीले सम्मान कार्यक्रम धेरैजनालाई अनौठो लागिरहेको हुनसक्छ। यो केक चाहिँ विशेष गरेर महानगरको सम्मेलनको जन्म हो आजको दिन, त्यसकारण यो केक हामीले काट्न लागिरहेका छौँ है। केही बेरमै हामी उद्घाटन कार्यक्रमतिर जानेछौँ। केही बेरमै हामी श्रद्धाञ्जली कार्यक्रममा लाग्नेछौँ, त्यसपछि हामी उद्घाटन कार्यक्रममा जानेछौँ। 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन पछिको यो एउटा अर्थपूर्ण सङ्गठन हो, त्यो हो अखिल नेपाल निर्माण मजदुर संघ। त्यसकारण हामीले उहाँहरूको सम्झनामा हामीले 1 मिनेट मौन धारण गरेर श्रद्धाञ्जली गर्नको निम्ति म अनुरोध गर्दछु। तपाईँहरू सबैजना हाम्रो सदस्य साथीहरू उठेर 1 मिनेट मौन धारण गरिदिनुको निम्ति पनि म अनुरोध गर्दछु। धन्यवाद मित्रहरू, सबैजना बसिदिन अनुरोध गर्छु। हामी अब उद्घाटन सत्रमा प्रवेश गर्नेछौँ। दीप प्रज्वलन साथै हाम्रो केक काट्ने समय आएको छ। यो दीप प्रज्वलनमा प्रमुख अतिथिको हातबाट हामी दीप प्रज्वलन गर्नेछौँ र बाल्दै गर्दा आज काठमाडौँ जिल्ला र 2 नम्बर प्रदेश अन्तर्गत रहेको महानगर भेला हो र यसकारण हामीले केक काटेर यसलाई उद्घाटन गर्ने मैले प्रण लिएको थिएँ र मैले पुरा गरेको छु। यो केक काट्दै गर्दा तपाईँ ताली एकदम यो केक ग्रहण गर्दै हुनुहुन्छ। उहाँ आफ्नो प्रमुख अतिथि गणेश रेग्मी पनि हुनुहुन्छ। अर्को अतिथिगणहरूले केक खानुहुन्छ। र यस समय रहेको स्वागत मन्तव्यको निम्ति म अनुरोध गर्दछु श्रीमती आशा राईज्यूलाई, किनभने उहाँको आवाजबाट, उहाँको व्यवहारबाट हरेक महिला दिदीबहिनीहरू उत्साहित होस् भन्न पनि म आग्रह गर्दछु। अहिले कमरेड आशा राईलाई म यस मञ्चमा उपस्थित हुनको निम्ति म अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मजदुर युनियन सङ्गठनका सबै व्यक्तित्वहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु र साथै ग्यासमा बस्नुहुने हाम्रा आदरणीय व्यक्तिहरूसँग स्वागत गर्ने समयको अनुमति माग्न चाहन्छु। म स्वागत गर्न चाहन्छु धन्यवाद सञ्चालक तथा आजका कार्यक्रम अध्यक्ष गरिरहनुभएका कमरेड मित्र, आज यस काठमाडौँ जिल्ला अन्तर्गत पर्ने प्रथम महानगर सम्मेलन तथा प्रशिक्षण कार्यक्रमलाई सुन्दरता बढाउनको निम्ति पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरू अनि यस सम्मेलनमा सहभागी कमरेड मित्रहरू सबैले स्वीकार गरिदिनुहोस् मेरो लाल सलाम। यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निम्ति पाल्नुभएका सम्पूर्ण कमरेड मित्रहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। साथै म यो पनि भन्न चाहन्छु कि हामी मजदुरहरू चाहिँ एक हौँ। ताली बजाउनुहोस् है। हामी मजदुरहरू चाहिँ एक हौँ। हामीमा एकता हुनुपर्छ, हामीमा प्रेम हुनुपर्छ र हामीमा चाहिँ एकले अर्कालाई गर्ने आदर र सम्मान चाहिँ उत्तिकै हुनुपर्छ। यस कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, हामीलाई एकता बनाउन चाहिँ यस्तै कार्यक्रमहरूको चाहिँ खाँचो छ। र यो पनि भन्न चाहन्छु, हामी मजदुरहरू चाहिँ घरको निर्माण मात्रै गर्ने होइन, घरलाई परिवर्तन गर्ने मात्र होइन, तपाईँ र म चाहिँ गाउँ, समाज, देशलाई परिवर्तन गर्ने हो। इतिहास परिवर्तन गर्ने हामी निर्माण एक हौँ भन्ने नारा हामीमा हुनुपर्छ। ताली बजाउन चाहिँ नछोड्नुहोस् है। ओठ राम्रो लालीले हुन्छ, ओठ राम्रो लालीले हुन्छ, कार्यक्रम राम्रो हुन्छ तालीले। हजुरहरूलाई स्वागत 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 भन्न चाहन्छु आजको यस कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट पनि र साथै अखिल नेपाल निर्माण मजदुर सङ्घको तर्फबाट पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत भन्न चाहन्छु। यहाँबाट बिदा हुन चाहन्छु। हस्त लाल सलाम।
धन्यवाद कमरेड आशा राई, उहाँले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। यस समय रहेको छ आफ्नो प्रमुख अतिथिको विशेष समयको कारणले गर्दा योभन्दा अगाडि चाहिँ अलिकति एउटा गीत राख्ने भन्ने मैले सोच बनाएको छु। त्यो गीत छ बिहानीको किरणसँगै। कमरेड अभिषेक राई बाल कलाकार हुनुहुन्छ, उहाँ मेरो छोरा पनि हो। उहाँले भन्नुहुन्छ मेरो ड्याडीको कार्यक्रममा म किन नजाने, मैले गीत गाउँदा मेरो ड्याडीलाई हौसला मिल्छ भन्ने हिसाबले हैसियत बोकेर स्टेजमा आउँदै हुनुहुन्छ।
मेरो नाम अभिषेक राई अनि हजुरहरूको माझमा म मेरो प्रस्तुति लिएर आएको छु। मेरो गीतको छ बिहानीको किरणसँगै अनि यो गीत मेरो मम्मीलाई म डेडिकेट गर्न चाहन्छु। धन्यवाद।